श्री सुरेशेश्वर महादेव खैजडी भजन समूहको म टोली प्रमुख प्रहलाद पुडासैनी, मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 5 सुपिङबाट हामी यो लोप हुन लागेको संस्कृतिको जगेर्ना गर्नको निमित्त आज यो पवित्र धाम देवघाटमा आएका छौँ। अब हामी हाम्रो धर्म संस्कृतिलाई जोगाउनको लागि ठाउँ ठाउँमा भएको यस्तो खैजडी भजन प्रतियोगिताका आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै हामी भजन सुरु गर्न गइरहेका छौँ। नारायण लामो सुँड र एक दन्त जनका कल्याणकर्ता प्रभु, लड्डु खुब रुचाउने उदर जन जसको छ ठुलो विभो, यस्ता श्री गणराजका चरणमा पस्रेर बिन्ती गरी राम्रो बुद्धि विवेक शक्ति दिनुहोस् माग्छु म पाउमा परी। नारायण हे हरि जय गुरु गणेश, ए श्रीमा आई बास गरिदेऊ न जय गुरु गणेश।
हरे राम
नारायण वीणा पुस्तक धारिणी अवैध हे श्वेत वस्त्रावृता, तिम्रै पाई कृपा जनहरू हुन्छन् सुखी सर्वदा। तिम्रै नाम लिन सकौँ हे जननी सुख अनि दुःखमा, आई बास बसी दिनुहोला सधैँभरि मुखमा। नारायण ए हरि जय सरस्वती माई,
हरे राम जय सरस्वती
ए मुखमा आई बास गरिदेऊ न जय सरस्वती।
हरे राम
नारायण संसारमा सबैभन्दा देउता ठुला कुन, जन्म दिने माता पिता जिउँदा देउता हुन। शेषशाही नारायणको भजन सबले गाउँ, माता पिताका चरणमा सबले शिर लाउँ। नारायण ए हरि कोटि प्रणाम। ए बाबा र आमा साक्षात् भगवान कोटि प्रणाम।
हरे राम बाबा राम
नारायण पशुपति उमापति शिव शङ्कर भोला, नेपाल र नेपालीको रक्षा गर्नु होला। तिम्रै जटाबाट बग्छिन् भागीरथी गङ्गा, गङ्गाजीको नाम लिँदा मन हुन्छ चङ्गा। नारायण ए हरि ओम नमः शिवाय। ए जुन ठाउँमा जाऊ यही मन्त्र गाऊ ओम नमः शिवाय। नारायण नारायण देवताहरूले स्नान गरेको यो पवित्र ठाउँ, त्यही भएर देवघाट रन गयो नाउँ।
मुक्तिनाथको काखबाट सधैँ बगी आउँछौ, विष्णु रूप शालिग्राम बगाएर ल्याउँछौ। नारायण हे हरि हर हर गङ्गे माई,
हरे राम हर हर गङ्गे।
ए मनको मैलो पखालेर लैजाऊ हर हर गङ्गे माई।
हरे राम मनको मैलो पखालेर लैजाऊ हर हर गङ्गे।
नारायण व्यासनैमा बक्सी भागवत भन्नुहुने गुरु, आयोजक प्रमुख अतिथि अतिथिगणहरू, निर्णायकमा बस्नुहुने आदरणीय सब, हातै जोडी सबजनालाई हाम्रो नमस्कार। नारायण ए हरि सबलाई नमस्कार।
हरे राम सबलाई नमस्कार।
ए मकवानपुरे टोली दसैँ अम्ला जोडी सबलाई नमस्कार। नमस्कार। नारायण नाम मेरो प्रहलाद हो, पुडा सैनी थर, मकवानपुर जिल्ला पर्यो भीमफेदीमा घर। पवित्र देवघाटमा कोटिए ज्ञालाको, हामीलाई पनि भजन गाउन साह्रै इच्छा भएको। मनमा नैले पुकार गरे सम्झी देवी देउता, सती देवी र शिवजीको भजन गाउँछु एउटा। नारायण ए हरि ओम नमः शिवाय।
हरे राम ओम नमः शिवाय।
ए शरणमा आएको छु तिम्रै भजन गाएको छु, ओम नमः शिवाय। शिवाय। नारायण यसरी एक दिन सत्ययुगमा भगवान साम्द सदा शिवजी र सती देवीको विवाह भइसकेपछि कैलाशको अति सुन्दर पवित्र भवनमा बसेर सामना सदा शिवजीले आफ्नो प्यारी सती देवीलाई भन्न लाग्नुभयो, हे प्यारी तिमी हामी आज जुवा खेलौँ भनेर भन्नुभयो। कस्तो अवस्थामा भने हे डमरू र त्रिशूल थियो शिवजीको हातमा, नन्दी भिङ्गी ढोकामा थिए सती देवी काखमा। नारायण ए हरि हेर्दै रमाइलो,
हरे राम हेर्दै
ए शिव र सती त्यो बेलामा अति हेर्दै रमाइलो रमाइलो। नारायण जब दक्ष प्रजापतिले पनि आफ्ना त्रिविरणीलाई डाकेर भन्न लाग्नुभयो, हे त्रिविरणी अब हामी अश्वमेघ यज्ञ गरौँ, सारा इष्टमित्र छोरी ज्वाइँ 33 कोटी ऋषि प्रवृत्ति यक्ष गन्धर्व किन्नर्व सबैलाई बोलाउनु, त्यो सती देवी र महादेव बाहेक सबैलाई बोलाउनु, निम्ता पठाऊ भनेर यज्ञ सुरु गर्न लाग्नुभयो। कस्ता हिसाबमा आउनुभयो भने सारा देवकन्या नागकन्या अप्सराहरू श्रीखण्ड लेपन गरेर आफ्ना 16 सिँगार लगाएर दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा आउनुभयो।
त्यो बेलामा नारदजी पनि आएर दक्ष प्रजापतिका यज्ञमा को को आउनुभयो आउनु भएन भनेर हेर्दाखेरि साम्द सदा शिवजीलाई नदेखेपछि के कारण रहेछ भनेर नारदजी पनि कैलाशमा नारायण ए हरि वीणा बजाउँदै
हरे राम वीणा बजाउँदै।
ए नारद ऋषि पुग्नु भयो वीणा बजाउँदै बजाउँदै नारायण। कस्तो बेलामा नारद ऋषि पुग्नुभयो भने जब श्री महादेवले सती देवीलाई जुवा खेल्न भनेपछि भगवान साम्द सदाशिवजीको धेरै कुरा जित्नुभयो। ए नाकको माला पनि जित्नुभयो, बाघको छाला पनि जित्नुभयो, डमरू त्रिशूल सबै जित्नुभयो। जितिसकेपछि माता सती देवीले शिवजीलाई भन्न लाग्नुभयो, हजुरको सबै कुरा मैले जितिसकेँ, के थाप्नुहुन्छ भनेर भगवान शिवजीलाई नारायण ए हरि लागिन गिजाउन,
हरे राम लागिन
ए त्यसै बेला अवसरमा लागिन गिजाउन जाउन नारायण। जब साम्द सदा शिवजीलाई गिजाएको देखेर सती देवीप्रति हल्का रिस पनि उठ्यो र भन्नुभयो, हे सती देवी, तिमीले मलाई मेरो अरू सामान छैन भनेर भन्यौ, मेरो माला पनि म थाप्दछु भनेर भन्नुभयो। त्यो माला पनि जित्नुभयो। अब सबै सामान जितिसकेपछि सती देवीले के भन्नुहुन्छ भने, हजुरको सबै सामान जितिसके मैले, हजुरको सबै सामान जितिसके मैले, कुन चाहिँ कुरा थाप्नुहुन्छ हजुरले अहिले? नारायण ए हरि गर्छिन् सोधानी,
हरे राम गर्छिन् सोधाने, गर्छिन् सोधाने, हरे राम गर्छिन् सोधाने,
एकाठै बारा के लाग्छ र गर्छिन् सोधाने।
हरे राम काठै बारा केलाई छोरा गर्छिन् सोधाने।
नारायण। जब साम्द शिवजीलाई शोधन गरिसकेपछि भन्न लागिन्, हे सती देवी, मेरो सारा अङ्गै थाप्दछु भन्दाखेरि ल तिमीले कौडा मार दाउ जित्यौ भने मेरो शरीर तिम्रै हुन्छ भन्दा सती देवीले हात जोडेर पुकार गर्न लाग्नुभयो। पिताजीले कन्यादान गरिदिए पहिल्यै, पिताजीले कन्यादान गरिदिए पहिले, जुवा खेली जितिरहन पर्दैन नि मैले। संसारको मालिक हजुर सारा सेरो फेरो, हजुरको सती म हुँ हजुर सधैँ मेरो। नारायण ए हरि लागिन बताउन,
हरे राम लागिन बताउन, लागिन बताउन, हरे राम लागिन
ए हरेकै मन गरिकन लागिन
बताउन, हरे हरकै मना गरिकन लागिन बताउन।
नारायण। जब शिवजीले भनेपछि माता सतीदेवीले भन्नुभयो, हे स्वामी, हजुर 14 भुवनका मालिक भइबस्छन्छ। जुन दिन मेरा बाबा महातारी र मेरा आमाले हजुरलाई जौतिल कुश गरेर मेरो हात हजुरको हातमा सुम्पिदिनुभयो, त्यही दिनदेखि म हजुरको हजुर मेरो भइसकेको छ। यो अवस्थामा हामीले जुवा खेलेर जितिरहनु पर्दैन। आदि अङ्ग हजुरको आदि अङ्ग मेरो भइसकेको छ भन्दाखेरि भगवान साम्द सदा शिवजी पनि अति आनन्द र हर्षित हुनुभयो। त्यसै बेलामा दक्ष प्रजापतिका यज्ञमा जान भनेर विमान चढेर आकाश मार्ग गरेर देवकन्या ऋषि यक्ष गन्धर्वहरू जाँदाखेरि जगतमाता सती देवीले सोध्नुहुन्छ, हे स्वामी हेर्नुहोस्, ऊ माथि विमान चढेर जाने को हुन्, कहाँ जान लागेका होलान् भन्दा शिवजीले के भन्नुहुन्छ भनेदेखि झुटो कुरा गर्दिन म, कुरा गर्छु साँचो, आफ्नो कुरा तिमीलाई गर अर्काको के खाँचो। हे सती देवी जहाँसुकै जाउँ तिमीलाई के खाँचो पर्यो, आफ्नो धन्दा गर भनेर प्राण प्यारी सती देवीलाई भन्दाखेरि तिमीले पिर मार्नै पर्दैन, अर्काको चिन्ता लिनु पनि पर्दैन। नारायण ए हरि नै वचन,
ए हरे राम
ए कैलाशवासी भोलाजीको नै वचन।
कैलाशवासी भोला
नारायण भए पनि ए स्वामी हजुरले भन्दैमा के बिग्रेका होलान्, कहाँ जान लागेका होलान् भन्दाखेरि कहाँ जान लाए के गर्न लाए मलाई साह्रै आतुर परेको छ। भगवान साम्द सदाशिवजी अन्तर्यामी होइ बक्सिन्छ, उहाँलाई थाहा नहुने कुरा केही पनि थिएन। त्यसै बेलामा जब नारद ऋषि पनि पुगेर भवानी शङ्कर दुवैका पाउमा चरणबिन्दमा नमन गरेर लम्पतार पर्नुभयो। हे शशि शेखर, हे भक्तवत्सल, हे कैलाशवासी, हे प्रभु, हे साम्द सदा शिवजी, हजुरको चरण कमलमा नमन गर्दछु भन्दा भगवान भोलेनाथले भन्नुभयो, हे नारद ऋषि तिमी किन आज आयौ? तिम्रो कृतज्ञतादेखि म सन्तुष्ट भएँ, वर माग भन्दा नारद ऋषिले भन्नुहुन्छ, हे प्रभु हजुरको भावभक्तिमा मेरो सधैँ चित्त लागिरहोस्। विशेष मैले हजुरलाई यहाँ के कामले आया भन्दा दक्ष प्रजापतिको त्यत्रो यज्ञ हुँदाखेरि हजुर दुईजना नदेखेर आज म आया। हे साम्द सदा शिवजी, बिना शङ्कर दक्ष प्रजापतिको यज्ञ कसो गरी परिपूर्ण होला? हजुरलाई निम्ता गर्न बिर्सेका हुन् कि क्या हो, अथवा खबर ल्याउनेले गल्ती गरे पो हो कि क्या हो, अथवा खबर पाएर पनि हजुर गई बक्सेन। नारायण ए हरि लाग्नुभयो सोध्नलाई,
हरे राम लाग्नु
ए कठै बरा के लाग्छ र लाग्नुभयो सोध्नलाई। नारायण। जब नारद ऋषिका कुरा सुन्ने बित्तिकै माता सती देवीलाई खल्लो भयो, मेरो घरमा मेरो माइती गाउँमा आज यत्रो महायज्ञ हुँदा मलाई मेरा पिताजीले किन डाक्नु भएन अथवा खबर ल्याउनेले पो ल्याएन कि? हे स्वामी हजुरले आज्ञा दिए म त माइत जाने थिएँ, नारद ऋषिकै साथमा जाने थिएँ भनेर भन्दा साम्द भगवान शिवजीले भन्नुहुन्छ, हे सतीदेवी नबोलाएको ठाउँमा जानु हुँदैन, तिमी मानमा रहे कि अपमान हुन सक्ला, नबोलाएको ठाउँमा जाँदा विघ्न हुन सक्छ, छोडिदेऊ, तिमी मन नपरेको छोरी, म मन नपरेको ज्वाइँ नगएर के होला, ठिकै छ, तिम्रो लागि म छँदैछु नि, तिम्रो बाबा भने पनि मै हुँ, आमा भने पनि मै हुँ, यज्ञ भने पनि मै हुँ, पिर चिन्ता नगर भन्दाखेरि सती देवीले हट गर्नुभयो, मेरो प्रिय शिवजी, हे स्वामी हजुरले वचन दिए म अवश्य यज्ञ जान्छु, किनभने जन्म दिने माता पिता भन्दा ठुलो संसारमा देवता कोही हुँदैनन्। हे शिव, हे प्रभु, एकपल्ट माता पिताको त्यत्रो यज्ञमा जान मलाई सल्लाह दिनुहोस् भन्दै नारायण ए हरि गर्छिन् बिलाउना।
हरे राम
ए त्यो बेलामा सती ढिपी गर्दै अति गर्छिन् बिलाउना। नारायण मैले भने हे सती नजाऊ भन्दा मान्दिनौ, ढिपी नै गर्छौ भने पनि तिमी जाऊ भन्दा स्वामीजीलाई चरणमा नमन गरेर नारद ऋषिकै साथ लगाएर भगवान भोलेनाथले सती देवीलाई पठाइदिनु भयो। जब दक्ष प्रजापतिको यज्ञ भएको ठाउँमा गएर आफ्ना बाबा महातारीलाई नमन गर्नुभयो, दण्डवत गर्नुभयो, यज्ञलाई परिक्रमा गर्नु भन्नुभयो र हे पिता हे माता, हजुरको म छोरी होइन कि, हजुरको मैले कुनै सेवा गरिन कि, अथवा हजुरलाई मैले कुनै तुच्छ वचन बोले कि आज मेरो माइती घरमा यत्रो महान यज्ञ हुँदाखेरि, अश्वमेध यज्ञ हुँदाखेरि मलाई किन बोलाइएन भन्दै आफ्ना बाबा आमाको अगाडि वर्षाकालमा वर्षे झैँ आँखाबाट आँसुका थोपा बसाउँदै नारायण हे हरि रुँदै कराउँदै
हरे राम रुँदै कराउँदै हरे राम रुँदै कराउँदै
ए आँसुको धारा बगाएर सारा रुँदै करा
हरे राम
नारायण। जब आफ्नी छोरी सती देवीको बिलाउना सुन्दा दक्ष प्रजापति र गृहिणीलाई पनि करुणा भएर हेर छोरी, पीर चिन्ता नगर, तिमीले हाम्रो कुनै बिगारेको पनि छैनौ, तिमीले हाम्रो सेवा गरेकै नै हो, तिमीलाई हामीले डाक्न बिर्सेको पनि होइन, किनभने तिमीलाई मात्र डाक्न पठायौँ भने तिम्रो साथमा तिम्रो श्रीमान त्यो महादेव पनि आउला। यत्रो तिम्रा बहिनी 33 कोटी देवदेवता भएको ठाउँमा त्यो निर्लज भएको देख्दै घिनलाग्दो दिगम्बर कहाँबाट राख्न अशोभायमान भएको हुनाले तिमीलाई पनि नडाकेको हो मेरो प्राण प्यारी छोरी। तिमीले कुरै पिर चिन्ता मान्नु पर्दैन, तिमीले मेरो भलाइ नै गरेको छौ भन्दाखेरि सती देवीले भन्नुभयो, हे बाबा, यो संसारमा जब दुईटा शिव भए कि यज्ञको हर्ता कर्ता भनेकै साम्द सदा शिवजी हुन्, शिवजी बिना यो यज्ञ कसो गरी पुरा होला भन्दा सोधनी गर्दा दक्ष प्रजापतिले भन्न लाग्नुभयो, त्यसो होइन, त्यो कहाँ यज्ञको कर्ता हो, त्यो त बौला हो। हे कहिले बस्छ कैलाशमा, कहिले मसान बस्छ, नाकको माला शरीरैमा खरानी पो घस्छ। नारायण ए हरि हेर्दै घिन लाग्दो,
हरे राम हेर्दै
ए तिम्री बुढो कस्तो बौला जस्तो हेर्दै घिन लाग्दो
हरे राम तेरो बुढा कस्तो बौला जस्तो हेर्दै
लाग्दो। नारायण यो शोभायमान भएका अप्सरा दैत्यहरू बसेका ठाउँमा तिम्रो बुढो आउँदाखेरि शोभायन हुँदैन।
हरे
नाकको माला लगाउने, बाघको छाला ओढ्ने, नन्दी भृङ्गी चाहिँ वरिपरि राख्ने, भूत प्रेत राख्ने, खरानी घस्ने, विष भाङ धतुरो खाने, यस्ता दिगम्बर देख्दै घिनलाग्दोलाई मैले डाकेको नडाकेको भन्दाखेरि सती देवीले भन्न लाग्नुभयो, मेरो प्रिय बाबा, संसारमा सबैभन्दा बाबा हो हजुर, हजुरले नै मलाई जब जौ तिलकुश गरेर दिइसकेपछि मेरा स्वामी हुन्। संसारमा स्वामी भन्दा ठुलो केही पनि छैन, जसमा पनि 14 भुवनका मालिक भगवान साम्द शिवजीलाई यस्तो हेला गरिसकेपछि मैले यो धरतीमा रहनु बेकार छ भन्दै आफ्नो नाभित्री आत्माले शिव शिव भन्दै तीनपल्ट भगवान साम्द सदा शिवजीको नाउँ उच्चारण गर्दै दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गएर सती देवीले नारायण ए हरि प्राण त्याग्नुभयो।
ए हरे राम प्राण त्याग्नु भयो, प्राण त्याग्नु भयो, हरे राम प्राण त्याग्नु भयो।
ए जप्दै शिव शिव कठै बरनी त प्राण त्याग्नुभयो। नारायण। जब सती देवीले अग्निकुण्डमा हाम फालेर प्राण त्यागेर हिमालय पर्वतको श्रीमती मेनुकाको गर्भमा बास लिन जानुभयो भन्ने कथा। यो कथालाई पुरा गर्ने मनमा थियो र के गरौँ त घडीको सुई गयो पर पर। सुन्नीलाई सुनको माला भन्नीलाई फुल, माफ माग्छु गाउँदाखेरि भएको भए भुल। भाव छैन भक्ति छैन मनमा नैले सेवा, विश्वको कल्याण गर पशुपति देवा। हजुर हाम्रो भेटघाट होस् बारम्बार, यतिकैमा बिदा हुन्छौँ सबलाई नमस्कार। नारायण ए हरि सबलाई नमस्कार।
हरे हरे ए हरे राम सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार।
ए भजन गाउन आइयो भ्याए जति गाइयो सबलाई नमस्कार। नमस्कार। नारायण साम्द सदा शिवजीको, देवघाट भगवानको,